बेकारको चाहिँ मतलब के भने खर्च गर्नु छ, 8 अर्ब रुपियाँ खर्च गरेर चुनाव गराउने त हो, पैसा खाने हो मिलेर सबैले, ऋणमाथि ऋण छ घर देशमा, पैसा चाहिँ तपाईँको मन पर्दो खर्च गरेर के काम आवश्यकता यो चुनाव ल बताउनुहोस्।
यो अहिले जुन 23 गते र 24 गते जुन माग राखेर जेनजीहरूले आन्दोलन गरे, त्यसको माग पुरा गर्नको लागि
कहाँबाट माग पुरा हुन्छ? त्यो माग पुरा गर्ने हो भने तपाईँको 27 गते प्रधानमन्त्री नियुक्ति भइसकेपछि सुशीला कार्कीले तुरुन्तै चाहिँ मतलब के उच्चस्तरीय भ्रष्टाचार छानबिन आयोग गठन गर्नु पर्थ्यो, अनि त्यहाँनिर उनले काम गरे। अब अहिले त सुशीला कार्की प्रधानमन्त्री हो कि प्रधानमन्त्री होइन कि, निर्वाचन आयोगको आयुक्त मात्रै हो कि चुनाव मात्रै गराउने ठेक्का लिया हो कि के हो? मलाई थाहा भएन।
भ्रष्टाचारको सवालमा काम गरेको छ है सरकारले पछिल्लो समय। हेर्नुहोस् न,
के गरेछ, के गरेछ?
विष्णुबहादुर महरा सुरुमा, अहिले पछिल्लो समय गिरिबन्धुको पनि त फाइल खोलेको भनेर गृहमन्त्रीले सङ्केत गर्नुभएको छ।
हेत्तेरिका, गृहमन्त्री नै मतलब के भनेदेखि अहिले
भिजिट भिसा प्रकरणको फाइल अगाडि बढेको छ।
यिनको ताकत छैन त्यो तरिकाले। यो त झन् सफाइ दिने कुरा आउँछ, यो त गिरिबन्धुलाई नि सफाइ दिने, क्लिन चिट दिने, यो त मिलोमतोमा हुन्छ। यो त मिलोमतो होइन, सबै मिलोमतोमा छ अहिले।
मिलोमतो छ। एमाले र
सरकारै मिलोमतोमा चल्छ। देश डुबाइसके, जनतालाई चाहिँ मतलब के ठाडै चाहिँ मतलब के भने सिद्ध्याइसके।
एमालेको गृहमन्त्री काङ्ग्रेसको प्रधानमन्त्री भन्छ नि, त्यसै हो।
अब त्यो पनि होला, किन एमाले त पहिले एमालेकै कार्यकर्ता हो, ओम प्रकाश भने त एमालेकै कार्यकर्ता हो नि त, को भन्ने कुरै भएन। त्यसैले म अब यसबारेमा बोल्दिनँ कि यो बोलेर मलाई फाइदा पनि छैन, म व्यक्तिगत रूपमा मलाई फाइदा छैन, देशलाई पनि फाइदा छैन, देशमा बुझ्ने मान्छे छैन, गर्नुहुन्छ के भने तपाईँले जबरजस्ती बोलेर हुन्छ? मैले एउटा कुरो भन्ने होला, अनाहकमा चाहिँ म प्रति चाहिँ संसारले रिस गरेर चाहिँ रेप गरेर चाहिँ यो मृत्युमा जानुपर्छ भरत जङ्गम भनेको खण्डमा तपाईँले मलाई रोक्न सक्नुहुन्छ? रोक्न सक्नुहुन्न नि त। त्यसैले मेरो एउटा भनाइ के छ भने हेर्नुहोस्, यो चाहिँ नि देशमा अहिले जुन किसिमको परिस्थिति सिर्जना भयो, यो अभिशाप हो, दुर्भाग्य हो र हाम्रो लागि अकल्याणको चाहिँ नि मार्ग स्थापित भएको मैले देखाएको छु। हेर्नुहोस्, बडो दुःख लागेको छ मलाई, अति दुःख। मैले त बोल्नै छोडेको थिएँ। हेर्नुहोस्, तपाईँले आज आउनुभयो,
संसद पुनर्स्थापना हुन्छ त सर?
संसद पुनर्स्थापना त गराउन त मतलब के सबै तर्फबाट लागिरहेको छ नि। चुनाव होइन, चुनाव भए पनि संसद बस्ने हो, चुनाव नगरे पनि संसद बस्ने हो।
ओलीले भनिदिनु भयो, गराएरै छाड्छौँ भन्नुभयो।
मेरो लागि पनि संसद आवश्यकतै छैन। मेरो भनाइ त्यो पो त वर्तमानको संसद र वर्तमानको दलीय व्यवस्था नै यो देशको लागि फाबिलो छैन। ल
महाधिवेशन हेर्नु भएन, तयारी तामझाम देख्नु भएन, सल्लाहकारीमा
तामझाम त्यो त अब आज अहिले 11, 12, 1 बजेको छ, भरेसम्म थाहा हुन्छ नि, भोलिसम्म त टुङ्गो लागिहाल्छ नि।
के त यो ओलीको निरन्तरता आउला कि अथवा ईश्वर पोखरेलले बाजी मार्लान् यसपटक सर?
अब यो चाहिँ नि तपाईँको अब फेरि आयो उनीहरूकै कुरा गर्नुपर्ने, उनीहरूको कुरा नगरौँ भन्दाखेरि तपाईँले फेरि गर्न लगाउनुहुन्छ। यहाँ के छ भने तपाईँको भरे ओलीले यदि चाहिँ नि जबरजस्ती बस्यो भने एमाले टुक्रियो,
एमाले फुट्यो होइन, ईश्वर पोखरेलले भनिसक्नु भएको छ, स्पष्टीकरण दिनुभएको छ, हामी भीम रावल माधव नेपाल जस्तो लर्केर तर्केर जाँदैनौँ, हामी यहीँ बस्छौँ भन्नुभएको छ।
फुट्छ फुट्छ। यहीँ त बस्नुहुन्छ, फुटाएर बसेपछि के गर्ने? लड्के के भीमरावले एमाले छोडेको थियो त अस्तिसम्म, अनि ऊ पनि बसिरहेको थियो।
थिएन उनी अकस्मात नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरे।
पछि नै प्रवेश गरेर अस्ति 2 महिना अगाडि, 1 महिना अगाडि, त्यहाँभन्दा अगाडि एमाले पो थियो नि उनी।
हो थिए।
अब भोलि ईश्वरको चाल त्यही हुन्छ।
ओलीले जित्छन्।
ओलीले जित्छन् होइन, ओलीसँग अनेक किसिमको हत्कण्डा छ,
हो
अनेक हत्कण्डा छ। अब यहाँ त विद्या भण्डारी समाप्त हुन्छन्, ओली के ईश्वर पनि समाप्त हुन्छन्, त्यसपछि उनका ग्रुपका सम्पूर्ण मान्छेहरू समाप्त हुन्छन् र एमाले फुट्छ।
40% पुऱ्याएरै फुट्छ विधिवत रूपमा।
पुर्दैन, 40 वर्ष पुऱ्याउनै सक्दैन, पोसिबलै छैन।
एमालेबाट ठुलो तब्का बाहिर जाँदैछ, बाहिरिँदैछ,
होइन, ठुलो होइन, सानो चोट चोइटिँदैछ, ठुलो जाँदैन,
त्यो गडबडी छ है एमाले।
गडबडी छ, गडबडी छ। त्यस कारणले अब यता
धेरैले भन्छन् नि ओलीले हार्ने चुनाव गर्छन् त भनेर प्रश्न उठाउँछ नि, त्यही हो सर।
होइन, ओलीसँग अहिले पनि तपाईँको ओलीलाई चाहने मान्छे धेरै छन्, किन ओलीसँग मिठो बोली छ, डिप्लोमेट छन् है। जति ओलीले मान्छे मिलाउन सक्छन्, ईश्वरले मिलाउन सक्दैनन्। विद्याले जस्तो चाहिँ नि विद्याले साथ दिँदैमा ईश्वर बलियो बलवान हुँदैन नि, ओली सरह आउन सक्दैन नि।
विदेशी शक्तिको चलखेलका कुरा होला।
विदेशी शक्तिको त दुवैसँग छ,
जस्तो राप्रपामा भन्थ्यो नि कमल थापा त अध्यक्षमा निरन्तर हुन्छन् भन्दा भन्दै लिङ्गदेनले बाजी मारिदिए, दरबारले उहाँ महाधिवेशन प्रतिनिधिलाई होटेल होटेल गएर पैसा बाँडेको कुरा स्वयं कमल थापाले भने निर्वाचन पश्चात।
अब त्यो पछाडि त्यो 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 छोडिदिनुहोस् होइन, त्यो छोडिदिनुहोस्, गएका कुरा गरेर केही फाइदा छैन।
त्यस्तै होला नि सर एमालेमा पनि। हो,
अहिलेको अवस्थामा के छ भने तपाईँले एमाले
साँच्चीकै यो महाधिवेशनले ओलीको ईश्वर पोखरेलको मात्रै भाग्य निर्धारण गर्ला अथवा समग्र देशको कोल्टे फेर्ला?
समग्र देशलाई त यिनीहरूले सिधाइसके नि, अहिले नै सिधाइसकेका छन्, के कोल्टे फेर्नु? अहिले देश यो अवस्थामा जर्जर अवस्थामा, यो आर्थिक अभाव भएको, उद्योग समाप्त भएको, भविष्य अन्धकार भएको त एमाले काङ्ग्रेसले गर्दा त हो। त्यसैले त मैले अहिले अर्कै बाटो लिइसकेँ। मलाई, मेरो लागि, यो देशको लागि, यो जनताको लागि दलीय व्यवस्था नै आवश्यकता छैन। म त्यो लाइनमा गइसकेँ। अब फेरि काङ्ग्रेस भन्नु छ,
काङ्ग्रेसमा पनि हेर्नुहोस् न, महाधिवेशनको विवाद छ, तपाईँको शेखर कोइराला आइसके, राजाको विषयमा जन्म सङ्ग्रह गर्नुपर्छ भनिरहेका छन्।
जन्मसङ्ग्रह किन गर्नु पर्ने? उसले भनेर हुने कुरा हो। राजा जन्मसङ्ग्रहबाट आउने कुरा हो। जन्मसङ्ग्रह उनलाई हटायो र नचाहिने कुरो गर्नु हुँदैन नि।
दलहरूको सक्रियता बढ्यो नि अहिले निर्वाचन नजिकै गर्दा।
ठिक छ त, दलहरू कुन दिनसम्म सक्रियता? ठिक छ त, दलहरूको जतिसुकै सक्रियता बढे पनि भोलि राजाको आवश्यकता छ भन्ने कुरा यिनीहरूले फिल गरिसकेका छन् सबैले है।
23 गते नै त्यो माधव नेपालले भने नि त्यहाँ हातमा
राजा एउटा शक्ति हो है। त्यो राजशक्तिलाई चाहिँ मतलब के भने समावेश गरेर लान सके भने केही वर्ष चल्ला, होइन भने यो दलीय व्यवस्था नै नेपालको लागि फापिलो छैन। जुन कुरो पर्सि पुष 1 गते, अब म पुष 1 गतेदेखि एउटा अर्कै धारमा म आउँदैछु। महेन्द्र जयन्ती म मनाउने त्यो दिन पथ स्टार्ट गर्ने, पुष 1 गतेदेखि महेन्द्र पथ स्टार्ट गरेर यो देशमा दलीय व्यवस्थालाई चाहिँ मतलब के भने प्रश्रय नदिएर यदि हामीले चाहिँ महेन्द्र पथ अनुसार चाहिँ जान सक्यौँ भने यो देश समृद्ध हुन्छ, राम्रो हुन्छ, होइन भने देश समाप्त हुन्छ।
महेन्द्र जयन्ती। निर्दलीय व्यवस्था नेपालमा
अर्को उपाय छैन,
अन्तिम विकल्प थियो।
अन्तिम विकल्प होइन। निर्दलीय व्यवस्थाले मात्र नेपाललाई विश्व सामु उभ्याउन सक्छ।
तपाईँले त अप्रत्यक्ष रूपमा सक्रिय राजतन्त्रको कुरा गरिदिनु भयो सर। फेरि अहिले
कहिले निर्दलीय हुँदैमा सक्रिय राजतन्त्र हुँदैन, तपाईँलाई थाहा नै रहन्छ। राजा सक्रिय कहिले पनि भएन।
कसले चलाउने देश? जनताको प्रतिनिधि चाहिएन लोकतन्त्रमा, प्रजातन्त्रमा, डेमोक्रेसीमा सर।
अब जनताको प्रतिनिधित्व तपाईँ जनता हो, त्यो तपाईँले जब मसँग सिरियल्ली लिँदै जानुहुन्छ तब तपाईँलाई म निर्वाचन बारेमा डिटेल बताइदिन्छु। कुरो बुझ्नु भएन?
तर अहिले त जनताहरू मत दिनको लागि आतुर छन् नि होइन, मत हाल्न जान्छन् नि 21 गते।
ए बाबा, मत जान्छन् त कोही चाहिँ नि तपाईँको रक्सी र मासुको भरमा मत दिन्छन्, कसैले चाहिँ नि मलाई चाहिँ जागिरी दिन्छन् भनेको भरमा मत दिन्छन्, कसैले छोरछोरी चाहिँ नि विदेशमा पढाउन पठाउला भनेर मत दिन्छन्, कसैले चाहिँ नजिक होला भनेर मत दिन्छन्। बाबा त्यो अवस्थै नरहेपछि के को मत दिनु नि?
यो पटक त धेरै विकल्प छन् नि। कुलमानको पार्टी छ, उज्यालो नेपाल पार्टी, रविको पार्टी छ, बालेन शाहको पार्टी, हर्क साम्पाङको पार्टी,
त्यो सबै नेपाल ध्वस्त, त्यो सबै नेपाल ध्वस्त गर्ने पार्टी हो
नयाँ पार्टीहरू।
सबै। कुनै पनि पार्टी व्यवस्था नेपालमा चल्दैन। मैले अन्तिम भनिसकेँ, नेपालमा पार्टी व्यवस्था राख्नुहुन्छ भने नेपालको उन्नति हुँदैन। नेपालीको उन्नति नै चाहनुहुन्न भने पार्टी व्यवस्था गर्नुहोस्, ऋणमाथि ऋण थप्नुहोस्, बेचिदिनुहोस् देश। केही चाहिँ मतलब के भने पार्टीमा लाग्ने मान्छेहरू धनी हुन्छन्, केही पार्टीमा लाग्ने वरपरका मान्छेहरू सम्पन्न होलान्, हामी जस्ता मान्छेले केही काम गर्न सक्दैनौँ, जनताले केही काम गर्न सक्दैन। त्यस कारणले म पार्टीलेस सिस्टमलाई सम्भव छ के असम्भव भन्ने कुरा दुनियाँमा छ?
त्यो कसरी सम्भव छ अहिलेको अवस्थामा?
यहाँ बुझ्नु पर्यो, जनताले बुझ्नु पर्यो। अहिले खै जनता एजुकेट, खै जनता शिक्षित भयो खै? जबसम्म जनता एजुकेट हुँदैन, जबसम्म शिक्षित हुँदैन, तबसम्म यो पार्टीगत व्यवस्था चल्नै सक्दैन। कस्तो नबुझे तपाईँहरूले?
राजालाई पनि स्वीकार गरेको अवस्था छैन दलहरूले।
होइन, राजा अब स्वीकार गरे पनि राजा चाहिँ नि राजतन्त्रात्मक व्यवस्थामा राजा सुपर पावर आउन सक्दैन, जनताकै हातमा आउँछ पावर चाहिँ नि, आउनै पर्छ। जनताले सञ्चालन गर्ने हो, पावर एक्सर्साइज गर्ने
जनताले सञ्चालन गर्नको लागि त पार्टी चाहियो नि माध्यम।
चाहिन्न। बिना पार्टी पनि चल्न सक्छ, चल्छ बाबा, किन चल्दैन?
कसरी चल्छ सर?
म देखाइदिन्छु, चलाएर देखाइदिन्छु। जनताको छोरो गएर प्राइम मिनिस्टर भइसकेपछि उसले चलाउँछ नि त, नचलाउनु कुरा आउँछ?
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री
प्रत्यक्ष निर्वाचित पनि हुँदैन, निर्वाचन भन्ने राख्नै हुँदैन नेपालमा। हेर्नुहोस् न, निर्वाचन राख्दा अहिलेको निर्वाचनमा 8 खर्ब रुपियाँ खर्च हुँदैछ। अर्ब, 8 अर्ब कति हो? त्यो 8 अर्ब त तपाईँको निर्वाचन आयोगले मात्रै खर्च गर्छ। त्यो 8 अर्ब तपाईँले यदि चाहिँ तपाईँको चाहिँ एउटा हाइड्रो पावर चलाउन सक्नुहुन्छ, जसमा हजारौँ मान्छेलाई चाहिँ काम दिन सक्नुहुन्छ, लाखौँ लाख रुपियाँ वार्षिक आम्दानी गर्न सक्नुहुन्छ। ल छोडिदिनुहोस्, त्यसको चाहिँ मतलब के भनेदेखि 8 अर्बको 1-1 करोडको चाहिँ इन्डस्ट्री मात्र खोलिदियो भने कतिवटा इन्डस्ट्री हुन्छ भन्नुहोस् त? 8,000 इन्डस्ट्री हुन्छ। 8,000 इन्डस्ट्रीमा कति मान्छेले काम पाउँछ? खै त्यस्तो हिसाब। अब फेरि 2 वर्षपछि 84मा फेरि 8 अर्ब खर्च हुन्छ। अनि काम केही छैन, पैसा खर्च गर्ने, चोर डाँकाहरूलाई ल्याउने, अनि उनीहरूले चाहिँ शोषण गर्ने, फटाइ फटाइ गर्ने, त्यस्तो व्यवस्था के काम हामीलाई? त्यस कारणले 2082 सालको पुस 1 गतेदेखि मेरो चाहिँ नि तर्फबाट निर्दलीय व्यवस्था, दलविहीन भनौँ, निर्दलीय भने दलविहीन व्यवस्था सञ्चालन गर्ने, कसरी सञ्चालन गर्ने तपाईँहरू आउनुहोस्, मलाई सोध्नुहोस्, प्रश्न गर्नुहोस्, म जवाफ दिँदै जान्छु। किन म त अनुभवी मान्छे हो नि।
तपाईँको यो विचार पनि त जनमत सङ्ग्रहभित्र अट्न सक्छ नि। नेपालमा दलीय व्यवस्था चाहियो कि निर्दलीय व्यवस्था?
होइन, फेरि जनमत सङ्ग्रह गर्न नि त तपाईँको चाहिँ त्यही 8 अर्ब रुपियाँ लाग्छ, किन खर्च गर्ने?
दुर्गा प्रसाईले माग राखिरहेका छन्। 2 गते प्रधानमन्त्री सुशीला कार्कीले निर्णय सुनाउँछु भन्नुभएको छ।
त्यो ठिक छ, सुनायो भने बेस छ, तर त्यसलाई मान्ने कसले? भोलि होइन, जनमत सङ्ग्रह ल जित्यो रे, ल जनमत सङ्ग्रहमा दुर्गाले भने जस्तो जित्यो त हार्ने मान्छेको नि त मतलब के भनेदेखि मान्यता राख्दैन, अनि उसले मान्छ, विद्रोह गर्न थाल्दैन।
जनमत सङ्ग्रह मार्फत त त्यही त, निर्दलीय व्यवस्था त झन् कसले मान्ला त सर?
ए बाबा
अब त हेर्नुहोस् न, यहाँ त पार्टी नै पार्टी भइसके।
त्यस कारणले होइ
काङ्ग्रेस, एमाले, माओवादी, माओवादी त नभन्नु, नेपाली कम्युनिस्ट पार्टी, राप्रपा, रासोपाहरू, मधेसवादी दलहरू त छँदैछन्। त्यसमाथि अहिले थुप्रो माथि थुप्रो भने जस्तो नयाँ दलहरू छन् के।
हेर्नुहोस्, छैन भन्ने कुरो छैन।
सबैले दललाई रोजेका छन्। हर्क साम्पाङको क्रेज देख्नुभयो तपाईँले?
ए बाबा तपाईँ बुझ्नुहोस् न, नेपालै सक्ने हो भने दल खोल्नुहोस्, तपाईँ पनि खोल्नुहोस्, म पनि खोलौँ, सबै दल खोल्दै जाउँ। होइन नेपाल चाहिँ बनाउने हो भने त निर्दल गरौँ कि निर्दल।
त्यो कसले गराउन सक्छ त?
तपाईँले मैले एउटा वातावरणले अहिले भन्न सक्दिनँ, मैले आज बोल्ने बित्तिकै म त त्यति पावरफुल त छैन नि, त्यति पावरफुल छैन, मैले गर्न पनि सक्दिनँ। तर मैले जनतालाई बुद्धि दिन सक्छु, ज्ञान दिन सक्छु, अब यसरी गरौँ भनेर भन्न सक्छु। आज बुझ्दै जालान्, एउटाले बुझ्दा दूर दराज भएको भरत जङ्गलले भने त ठिक हो, दलीय व्यवस्था राम्रो भएन, निर्दलीय व्यवस्था चाहियो, कसरी गर्ने त भने जिज्ञासा राख्यो भने यसरी गर्ने म भन्छु, किनभने मेरो पनि अनुभव छ नि।
तपाईँको अनुभव, तपाईँको विचार हो अथवा यो आकाशवाणी आयो निर्मल निवासको तर्फबाट?
होइन, अब निर्मल निवास त कुनै पनि काममा हात अगाडि बढाउला जस्तो लाग्दैन निर्मल निवासले।
नयाँ लुक्स आयो उनको, हेर्नुहोस् बोकेदारी सहितको होइन।
अब त्यो उनको लुकसँग मलाई मतलब भएको कुरो भएन। हेर्नुहोस्,
उनी तपाईँले बारम्बार भन्नुहुन्थ्यो नि सर, विगतदेखि नै राजालाई राजा हुने इच्छा छैन भन्नुहुन्थ्यो, त्यसै हो?
अनि के भने त मैले, अनि त्यसो के कतिचोटि दोहोऱ्याउने मैले। त्यसैले यो चाहिँ नि मतलब के भने निर्वाचन व्यवस्था पनि ठिक छैन, यो संविधान पनि ठिक छैन, र अहिले किसिमका चाहिँ नि यो लादिएको चाहिँ नि राजनीति छ नि, सबैलाई राजनीति गर्ने। अब हुँदा हुँदै त्यो फुच्चे केटाकेटीहरू पनि जेनजीले के हो, जेनजीले पनि राजनीति गर्छन्, पढ्न जानु पर्दैन, उद्योग खोल्नु पर्दैन, जेनजीले त पढ्ने पो हो त, आफ्नो चाहिँ क्यारियर बनाउनु हो, देश कसरी सफार्ने त्यो त चिन्ता गर्ने, राजनीति गरेर प्रधानमन्त्री बन्ने सबै, अनि आफसे आफ चाहिँ काटाकाट गरेर मर्दैनन्।
जेनजी अहिले त
त्यसैले यो चाहिँ नि अव्यवस्था सुरु भयो। अब व्यवस्था राम्रो सुरु गर्नको लागि यो संविधानलाई समाप्त गर्नुपर्छ।
यो संविधान त बडो जुक्तिले बचाएको भनेर राष्ट्रपतिले भन्नुभयो, अहिले विमलेन्द्र निधिले भन्नुभयो।
राष्ट्रपतिले होइन, राष्ट्रपतिले भने है, रामचन्द्रले भने, रामचन्द्रको बुद्धि भइदिए भए म त के के गर्थेँ के गर्थेँ। म राष्ट्रपतिलाई गाली गर्नु मिल्दैन, मैले रामचन्द्रलाई चाहिँ जति भन्न मिल्छ।
तपाईँको त परम मित्र हुनुहुन्छ नि उहाँ।
मित्रै हो नि, मेरो साथी हो नि, सँगसँगै मोटरसाइकलमा पछाडि हालेर कैयौँ हिँडेँ मैले, कति मद्दत गरेँ मैले। उनको होल परिवार चाहिँ मलाई चिन्छ, मैले उनलाई चिन्छु, उनको घर थाहा छ, हिजोको दुःखको दिन थाहा छ, संस्कृत पाठशालामा पढेको थाहा छ, होइन, राजनीति गर्दाखेरि कति टाउको निहुर्याएर उनी बसेका छन् त्यो थाहा छ, सबै थाहा छ नि मलाई। त्यस कारण रामचन्द्रजीको कुरा नगरौँ।
अनि विमलेन्द्र निधिले पनि भन्नुभयो नि, ओली, देउबा र प्रचण्डको सहमतिमा चाहिँ यो सरकार बनेको भनेर।
कसको सहमति अब बन्ने अहिले म बताउन सक्नेवाला छैन, किनभने यो कहाँबाट आयो, केबाट भयो, यो भन्नै सकिन्न। अहिले पनि अध्ययनकै विषय छ मेरो लागि।
इन्डिया र चाइनालाई पत्तो भएन भन्छन् होइन,
होइन, इन्डियालाई त किन पत्तो नआउनु, इन्डियाले त धेरै अगाडिदेखि चाहिँ तानामाना उसले गरेको हो, अमेरिकाले तानामाना गरेको हो, एनजिओ आइएनजिओले गरिरहेको हो।
लास्ट आवरमा पत्तो पायो।
यहाँका चाहिँ मतलब के अरे सबै नेपालीलाई मूर्ख बनाउने आइएनजिओ चलाउने सफेद पोसहरूले गरेका हुन्। त्यस कारणले यो सबै व्यवस्था के हो भने तपाईँको दलीय व्यवस्थाको उपज हो। दलीय व्यवस्था नेपाललाई यदि अक्षुण्ण राख्ने हो, नेपाललाई चाहिँ नेपाली भनेर चाहिँ नि नेपाल राख्ने हो विश्वमा भने दलीय व्यवस्था खारिज गर्नुपर्छ, यति हो मेरो।
त्यसको लागि त सर जस्तो बङ्गलादेशमा यहाँकै जस्तो विद्यार्थीहरू उठे, आन्दोलन भयो, शेख हसिना भागेर भारत पुग्नु पर्यो, भारतले शरण दियो, अहिले शेख हसिनालाई मृत्युदण्डको सजाय सुनाइएको अवस्था छ। त्यहाँ पनि जनमत सङ्ग्रह अबको 2 महिनाभित्रमा चाहिँ त्यहाँ चुनाव हुँदैछ। त्यसले एउटा साँच्चीकै एउटा ट्र्याकमा ल्याउला नि,
अब त्यो अर्काको देशको कुरा नगरौँ होइन,
होइन? त्यही किसिमको दक्षिण एसियाको राजनीतिमा नेपालमा पनि त
छोडिदिनुहोस् न। दक्षिण सुन्नुहोस् न, जुनसुकै एसियाको राजनीति भए पनि, दक्षिण एसियाको होइन मध्य एसियाको भए पनि, अहिले चाहिँ नि मतलब के भने बाहिरी प्रभाव, युरोपियन युनियन, अमेरिकनको लबी जहाँ चाहिँ चलिरहेको छ। यदि अमेरिकनले चाहिँ नि मतलब के भनेदेखि शेख हसिनालाई चाहिँ नलखटेको भए तिनी अझ 8-10 वर्ष प्रधानमन्त्री भएर बस्थिन्, उनलाई लखट्यो, लखटिन्, अब समाप्त नै भयो।
यहाँबाट ओलीलाई चाहिँ किन लखटियो?
ओलीले लखटिया होइन, ओली त आफ्नो कर्तव्य आफ्नो कर्मले लखटिएको हो। ओली
होइन, उनी फेरि लखेटिएको भन्ने शब्द प्रयोग गर्दा उनले भने केटाकेटीहरू रमाइलो मान्छन् भनेर म चाहिँ यसो भागिदिए जस्तो गरेको, उनीहरू लखेटे जस्तो गर्छ।
गरे भन्छ, उनको गफ चाहिँ छोडिदियो, उनको गफ चाहिँ हामीले यो मिडियामा भनिरहनु राम्रो होइन है। त्यस कारणले मेरो तपाईँलाई के सन्देश छ भने मलाई यो कुरा प्रश्न पनि नगर्नुहोस् र यो गणतन्त्रात्मक लोकतन्त्र नेपालमा आवश्यकता छैन। नेपाल चाहिँ सपार्ने हो भने निर्दलीय व्यवस्था, दलीय व्यवस्था खारिज गर्नुपर्छ। अनि सबै मान्छे काममा लाग्छन्, विद्यार्थी पढ्न थाल्छन्, युवाहरू उद्योग गर्न थाल्छन्, बुद्धिजीवीहरू आफ्नो बुद्धिले चाहिँ काम गर्न थाल्छन् र मिडिया पनि कम हुन्छ। तपाईँ जस्ता मिडियाले पनि यो मिडिया लिएर क्यामेरा लिएर हिँड्ने होइन, घर गएर खेती गर्ने, तरकारी उब्जाउने, के को सुसूचित?
हामीले त सुसूचित गराउनु पऱ्यो नि त तपाईँहरूको अभियानलाई।
यसको सुसूचित आज यो यस्तो सुसूचित भयो, तपाईँको बढी सुसूचित भयो कि सबैजना, आवश्यकताभन्दा बडा सूचित है।
तपाईँहरूले जस हुन त मिडियामा भाइरल भयो कि भरमा पार्टी खोल्न थाले होइन,
तपाईँलाई त्यही त हो नि, यही मिडियाले चाहिँ बालेन जन्मायो होइन, यही मिडियाले चाहिँ नि रवि जन्मायो, यही मिडियाले चाहिँ तपाईँको अहिले यो सुदन जन्मायो, हर्क साम्पाङ जन्मायो।
रवि जन्मायो, हर्क साम्पाङ, सुदन गुरुङ,
अब यी के हुन् त सबैलाई थाहा छ नि, के पनि होइन, नथिङ, जिरो। देख्नुभयो?
क्रेज त फेरि छुट्टै छ है सर जनतामा।
अब क्रेज त तपाईँको हेर्नु, यो जनता भनेको कस्तो मूर्ख हुन्छ भने नि, जनता भनेको भेडो हो भनेर गणेशमानजीले भने त्यही हो, भेडै हो यो। अब तपाईँले भन्यो हो जस्तो लाग्छ, अर्कोले भन्यो हो जस्तो लाग्छ, भरतले भन्यो हो जस्तो लाग्छ, भरतले भन्यो भने ए होइन जस्तो नि लाग्छ। त्यस कारणले यो छोडिदिनुहोस्। मेरो एउटा अब तपाईँ मलाई कहिले पनि यो के अरे दलीय व्यवस्थाको सवाल नगर्नुहोस्, निर्दलीय व्यवस्था कस्तो हुन्छ भनेर प्रश्न गर्नुहोस्, म त्यसको जवाफ दिन तयार छु।
निर्दलीय व्यवस्था अहिले 21औं शताब्दीमा कहाँको जनताले स्वीकार गर्न सक्छ?
कहाँको जनता यो विश्वमा मतलब के नेपाली जनताले स्वीकार गर्छ। 30 वर्ष यहाँ चलेको व्यवस्था हो, फेरि चलाउनुपर्छ।
दलहरू तयार हुन्छन्?
दलहरू तयार नभए जान्छन् जेल, होइन छोड्छन् त्यस हो।
डिक्टेटरसिप जस्तो व्यवस्था
अब त अलिकति अलिकति अलिक कडा पनि हुनुपर्छ। चोरी चाहिँ डकैती हुन थालेपछि डिक्टेटर हुनु परेन।
डेमोक्रेसीबाट अटोक्रेसीमा जान्छ देश।
अटोक्रेसी होइन, डेमोक्रेसी नै हो त्यो पनि। कानुन राज्य, ल एन्ड अर्डर मेन्टेन गर्ने, कानुन कडा बनाउने,
कर्मचारी तन्त्रले देश चलाउने,
चाहे जुनसुकै तन्त्रले चलाओस्, तर के भने कानुनले चलाउने देश, ल एन्ड अर्डर, असल शासन भन्छ त्यसलाई, तानाशाही होइन।
त्यसको लागि पहल कदमी लिनुपर्छ त।
त्यसको पहल गर्ने त म बताउँदैछु त, बिस्तारै बताउँछु त, आजको आजै तपाईँलाई कसरी बताउने? त्यस कारण आजलाई बन्द गर्नुहोस् र भोलिदेखि तपाईँले मलाई चाहिँ नि निर्दलीय व्यवस्था कस्तो हुन्छ भनेर सोध्नुहोस्, म बताउँदै जान्छु।
होइन होइन सर, जनतालाई तपाईँले बताइदिनु न।
चुनावको सिस्टम कस्तो हुन्छ भनेर
जस्तो अहिलेको व्यवस्था काम छैन, अहिलेको अन्तरिम सरकार काम छैन भने संसद पुनर्स्थापनाको बाटो छ, त्यहाँबाट फेरि संसद पुनर्स्थापना भएर दलले एउटा ट्र्याकमा कानुनी बाटोबाट अगाडि बढाउन सक्ने बाटो छँदैछ।
जनतालाई बताउँछु त होइन। अब सुन्नु, म
सुशीला कार्की भएन भने कल्याण श्रेष्ठको नामहरू चर्चामा आइरहेका छन्।
होइन, मलाई म राष्ट्रवादी मान्छे भएको हुनाले मेरो लागि दुई पैसा नि बढी खर्च हुनु राष्ट्रको अहित हुन्छ भन्ने भएको हुनाले यो चाहिँ नि पुनर्स्थापना भयो भने 8 अर्ब रुपियाँ सरकारको बच्छ, 24 अर्ब रुपियाँ जनताको बच्छ। भन्दाखेरि करिब 30-32 अर्ब रुपियाँ बचाउने भएको हुनाले पुनर्स्थापना हुँदै ठिक हुन्छ कि भन्ने पनि लागिसक्यो मलाई त।
अनि खरबौँको त्यो खरानी भएको संरचना खरबौँ बराबरको
अब त्यसको त बनाउनु पर्छ नि, त्यो त कारबाही होइन।
को भागीदार त, त्यसको जिम्मेवार को हुने त?
किन यो त के भनेदेखि अलिक कारबाही हुँदैछ नि, तर यो जेनजीको अस्तिको
अनि
के अरे सम्झौताले त तिनीहरूलाई पनि कारबाही नगर्ने भनिसक्यो। फेरि
आयोगले काम गर्न सक्छ? कार्की आयोगले
कार्की आयोगले गर्न सकेन, सक्ने भए भइसक्थ्यो नि, खै अहिलेसम्म बयान लिन सकेको छैन।
5 गते समय सीमा सकिँदैछ सर।
अनि थप्छ त्यो त, त्यो पनि थप्छ। पुस फागुन 21 गते चुनाव हुँदैन, त्यो पनि सर्छ। यिनीहरूले अलिक बढी चाहिँ नि मतलब के भन्ने पैसा खर्च गर्छन्, भएको चाहिँ नि मतलब ऋणमाथि ऋण मतलब के भने बढाउँछन्, अनि देखाइदिन्छ जनतालाई, हेर यो चाहिँ नि मतलब के भने प्रजातन्त्र भने यो हो है भनेर देखाउँछन् र जनताले त्यो ऋण तिर्नुपर्छ। तपाईँले पनि तिर्नुपर्छ, मैले पनि तिर्नुपर्छ। ल आजलाई हस्।
हस्, धेरै धेरै धन्यवाद।